हलेसी जाने बाटो चाहिँ यस्तो छ साथी हो।
साथीहरू
तपाईँहरू पनि यात्रा गर्दै हुन्छ भनेदेखि अलिक धेरै बाटोको अवस्था ख्याल गरेर आउनु होला।
बाटोको ख्याल गर्नु होला। चट्टानै चट्टान, उतापट्टि पहाडै पहाड, कालो पत्थर होइन, रातो माटो, धुलो धुवाँ।
पहाडै पाटा, चट्टानै चट्टानको यस्तो यात्रा छ। तर तपाईँहरूलाई एउटा एकदम बेस्ट अप्सन छ, तपाईँहरू सुरक्षित यात्राको लागि आउनुहुन्छ भने चाहिँ फेरि इस्ट जोर्नी ट्राभल एन्ड टुरिज्मलाई सम्झिनु भयो भने चाहिँ आरामदायी एक नम्बर गियरमा बिस्तारो सरर प्लेनमै बसे जस्तो गरेर आउन सक्नुहुन्छ। नभए बाहिरको मौसम यहाँ हेर्नुहोस्, धुलो धुवाँ।
धुलो धुवाँ।
ल हेर्नुहोस् यहाँ।
यो चाहिँ हलेसी जाने बाटो है साथीहरू, हाम्रो चाहिँ बेलटारदेखि।
हामी चाहिँ अहिले उदयपुर कटारीको बाटो हुँदै हलेसीको यात्रामा चाहिँ लागिरहेको छौँ। यस्तो छ गाइज भ्युज। नेपाल साँच्चै प्रकृतिले भरिएको सुन्दर देश भनेर त्यसै चिनिएको होइन। डाँडा काँडा पाखा पखेरा कति सुन्दर छ गाइज, ल हेर्न सक्नुहुनेछ। ल गाइज यो चाहिँ झरना, उदयपुरको झरना तपाईँलाई जुम गरेर म देखाउँदैछु।
उदयपुरको।
झर्नै सुकिसकेछ।
सुन झर्ने झरना रहेछ, पुरै पहेँलो छ।
यो चाहिँ पुरै सुन झर्ने झरना, यो चाहिँ सुनको खानी पनि हुनसक्छ। तपाईँहरू यो सुनको खानी चाहिँ खोज्न आउनुहुन्छ भनेदेखि उदयपुर कटारीबाट चाहिँ हलेसी जाने बाटोको चाहिँ नियर कोशीमा चाहिँ आउनुभयो भने चाहिँ भेट्न सक्नुहुनेछ।
यो सुन झरना भेटिन्छ है।
यस्तो पत्थर चढेर निकाल्नुपर्छ फेरि गाइस। बाटो अब चाहिँ पिच भेटे भेटे जस्तो छ। बाटोको अवस्था गाइस यस्तो छ बाटोको अवस्था। ल गाइस उदयपुरबाट खोटाङ जाने यात्राको क्रममा चाहिँ हामी चाहिँ बाटोको दृश्यहरू चाहिँ तपाईँलाई देखाइरहेको छौँ।
यता भेडा पनि रहेछ हौ फेरि।
यहाँ चाहिँ एकदम भेडा छ।
अगाडिको दुईटा भेडा होइन,
भेडाहरू चरिरहेका छन्। यो भेडाको बच्चा।
बाटो त अनि व्यापकै खतरा रहेछ हौ।
हट्टेरिका। सुन्दर नेपाल भनेर चाहिँ त्यसै चिनिएको होइन साथी हो। डाँडा माथिको पहाड, झुपडी बस्ती, लाल झुपडी। ल हेर्नुहोस्
बाटो हेर्नु यस्तो भयानक डरलाग्दो बाटो, केही देखिँदैन यहाँदेखि देब्रे साइडमा केही देखिँदैन साथीहरू, पुरै भिरै छ होइन।
बाटो यस्तो छ भयानक,
हामी चाहिँ आज बेलटारदेखि चाहिँ यात्रा हाम्रो कहाँसम्मको छ सर?
हाम्रो चाहिँ एकदम आजको यात्रा भनेको चाहिँ बेलटार उदयपुरबाट चाहिँ हामी खोटाङको हलेसी भन्ने ठाउँसम्म चाहिँ जान्छौँ।
हलेसी महादेवको दर्शन गर्नलाई जाँदैछौँ साथीहरू। हजुरहरूले देख्नुभएको भिर पाखा हाम्रो चाहिँ नेपालको चाहिँ एउटा नेपाललाई चाहिँ सर प्रकृतिले चाहिँ एकदमै दिएको हो क्या होइन, तर यहाँ हामीले गरी खानु नजानेको मात्रै हो।
ल हेर्नु गाइस, भन्छ नि परिश्रम गर्ने भनेदेखि पाहाडमा पनि सुन फलाउन सकिन्छ भन्थे। ऊ त्यहाँ पर चाहिँ सुन फलिराखेको रहेछ गाइस। अब हामी चाहिँ टिप्न जान सक्छौँ त्यहाँनिर सुन।
कहाँ बस्यो?
तपाईँहरूलाई पनि सुन टिप्न मन छ भनेदेखि उदयपुरको कटारीको बाटो हुँदै इस्ट जोर्नी ट्राभल एन्ड टुरिज्मलाई सम्झिन सक्नुहुन्छ। ठ्याक्क वाट्सएप गर्नुहोस्, इन्स्टाग्राम गर्नुहोस्, अनि तपाईँहरूलाई हामी चाहिँ सुन टिप्ने डाँडो, त्यो डाँडोमा लिएर आउनेछौँ है त गाइज। ल नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ आज म गाइज खोटाङ र ओखलढुङ्गालाई जोड्ने सिमानामा रहेको के घाट अरे सर? के घाट अरे बाबु? के घाट मामु?
भएन भएन भएन, कहाँ
जयराम घाटको बारेमा चाहिँ जानकारी गराएको छु। मलाई थाहा थियो तपाईँले सम्झिनु मात्रै भनेर मैले के भन्नु हुँदछ भनेर भनेको, तर यो चाहिँ जयराम घाट हो। जयराम घाट भन्नाले खोटाङ र ओखलढुङ्गा जोड्ने सिमानामा रहेको छ। तपाईँले यहाँ सिधा देख्नुहुन्छ, पारितिर जाने बित्तिकै खोटाङ छुन्छ भनेदेखि यतातिर देखाउनु पर्यो, यतातिर चाहिँ तपाईँले ओखलढुङ्गालाई छुन्छ। र यो एउटा माथिको झोलुङ्गे पुल पनि छ। यहाँ तपाईँहरू कोही इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि झोलुङ्गे पुलबाट पनि यात्रा गर्न सक्नुहुन्छ। भनेदेखि यो चाहिँ ठुलो ट्रक हेभी इक्विपमेन्टको लागि चाहिँ यो बाटो जान सकिन्छ। र गाइज तपाईँहरू पनि खोटाङको यात्रा गर्दै गर्नुहुन्छ भनेदेखि यो पुलमा झरेर फोटो लिएर भ्युज अवलोकन गरेर यात्रा गर्न सक्नुहुन्छ। यसका लागि कहाँ सम्झिने त? East Journey Travel and Tourism Company Private Limited कहाँ छ त? इटरीमा हो। त्यसलाई सम्झिने, उहाँले सरर ल्याइदिनुहुन्छ। धन्यवाद।
Welcome to my vlog. आज चाहिँ म उदयपुरको बेतिनी भन्ने गाउँबाट चाहिँ हिमालको भ्युज लिइराखेको छु। तपाईँहरूले टाढा देख्नुभएको यो भ्युज चाहिँ हिमाल हो। हामी चाहिँ आज हलेसी जाने क्रममा चाहिँ बेतिनी गाउँमा चाहिँ आएर चाहिँ भ्युज बनाउँदैछु। यो बेतिनी गाउँ हो। यहाँ चाहिँ देखिराख्नु भएको बेतिनीको एउटा गाउँमा चाहिँ एउटा मन्दिर छ। यो मन्दिरबाट चाहिँ तपाईँहरू लेफ्ट लाग्नुभयो भनेदेखि चाहिँ हलेसी जाने बाटो तपाईँहरूलाई म देखाइराखेको छु। यो चाहिँ हलेसी जाने बाटो हो। यहाँ चाहिँ हिमालको भ्युजहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म लगायत मेरो साथी इस्ट जर्नी ट्राभल एन्ड टुरिज्मको सिइओ अनि म, मेरो फ्यामिली सम्पूर्ण हामी टिम चाहिँ हलेसीको यात्रामा छौँ। यो चाहिँ पारी देख्नु भएको दृश्य चाहिँ एकदमै हिमाल, तपाईँहरूले हिमाल दृश्य देख्नुहुन्छ। म तपाईँहरूलाई जुम गरेर पनि देखाउन गइरहेको छु। यो चाहिँ हिमाल, पारी जो देख्नु भएको छ हिमाल, यो पहाड। नेपाल भनेको एउटा साँच्चै सुन्दर भन्दा पनि एउटा साह्रै सुन्दर दुईटा भ्युज हेर्नु न, उता बादल लागिरहेको छ, यतातिर पहाड सुस्केर आइरहेको छ, चिसो हावा, चिसो मौसम। म चाहिँ मेरो छोरा बाबु, आजको बारेमा चाहिँ केही भनिदेऊ त।
आजको बारेमा राम्रै छ। यता हामी फ्यामिली भएर यता हिँडिरहेछौँ।
अनि ट्राभल कस्तो भयो? यता गाडी देखाइदेऊ, गाडीको नम्बर देखाइदेऊ।
गाडीको नम्बर यो।
ल, गाडीको नम्बर यो साथी हो। यो चाहिँ हाम्रो गाडी। ल, मेरो उहाँ छोरा बाबु, उता हिमाल देखाइदेऊ उहाँबाट। अनि आजको बारेमा कस्तो यात्रा हुँदैछ, हलेसीसम्मको यात्रा, अनि सम्पूर्ण यो भ्लग हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्छौ?
साथीहरूलाई यहाँ अब यता भिजिट गर्न आउनु होला भन्छु। अनि यता हिमालहरू राम्रो छ। अब युएसए, अब अमेरिकाको मान्छेहरूलाई भन्नु पर्यो इङ्ग्लिसबाटै।
ल, इङ्ग्लिसबाट भनिदेऊ त। तिमीलाई चाहिँ सबै वर्ल्डभरिको you someone is watching from abroad, so could you tell me something about the views and today travel?
Yes, for Americans, you have to visit Nepal of this place, Halesi.
Halesi.
This is Halesi.
Halesi temple. Okay. And how is weather is today?
Weather nice here, but hot, hot season.
Okay.
It is cold season, but hot.
Okay, could you tell me your name, full name, and tell me your name?
My name Aryab.
Okay, so you are watching our vlog, and thanks for your views and thanks for your comment and subscribe. And could you tell me about the which moment, which month we have to visit is best time?
To visit this place, month is, I think maybe January or what?
Yes, of course, January is best.
Yeah.
Okay, give your mother. She want to say something about the views and today for the travel. Hi, Ramita ji, how are you?
I'm fine.
Yeah, could you tell me something about the today our travel and how is feel?
It's good.
Let's go. Let's talk something. Okay, guys, this is me, Suresh Parajuli. You are watching my vlog, and I am taking this video from Betini, Udaipur district. This is the Pavilion 1, Koshi, and we are travel to Temple of Halesi. It's located in Khotang district. Let's enjoy, guys.